नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईहरूको जिज्ञासा मेटाउनको लागि कमेन्टमा सोध्नु भएको मन्त्रको विषयमा यो भिडियो बनाएको छु। भक्त सज्जनवृन्द, सर्वप्रथम त तपाईहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरूले यो भिडियो र सबैभन्दा पहिला यो भिडियोहरू तपाईँले त्यहाँबाट ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र यसो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला र तपाईँको मनमा केही जिज्ञासा छ, नयाँ कुराहरू छ अथवा तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कुनै पनि विषयहरू जान्ने इच्छा छ, म नि यो विषय सिक्न पाए हुन्थ्यो, मलाई नि यो मन्त्रको विषयमा सिकाइदिए हुन्थ्यो, लौ न गुरु म नि सिक्नु पर्यो भन्ने तपाईँको मनमा त्यो छ भने कृपया तपाईँहरू जिज्ञासु साथीहरूलाई मेरो वाट्सएप नम्बर 9741734137 मा सम्पर्क गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। साथै यदि तपाईँले त्यो नम्बरमा सम्पर्क गर्दा सम्पर्क भएन भने यही भिडियोको डिस्क्रिप्सन बक्समा सो लिङ्क रहेको हुन्छ, वाट्सएप लिङ्क रहेको हुन्छ, मेसेन्जरको लिङ्क रहेको हुन्छ, फेसबुकको लिङ्क रहेको हुन्छ, त्यहाँ गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, लिङ्कमा क्लिक गरेर सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ सबभन्दा पहिला भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला र साथीहरूमा यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिएर सबै सम्पूर्ण साथीहरूलाई योसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित साथीहरूलाई पनि यो भिडियोले उहाँको जिज्ञासा मेटाउनेछ भन्ने आशाको मैले राखेको छु। त्यसैले तपाईँहरूले आफ्नो साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु हुन अनुरोध गर्दछु। भक्त सज्जनवृन्द, मेरो अत्यन्तै परम मित्र साथीले सोध्नु भएको थियो, मलाई रिक्वेस्ट गर्नुभएको थियो, मलाई कमेन्ट गर्नुभएको थियो। शुभम मगर भन्ने साथीले दुई हप्ता अगाडि मलाई सोध्नुभएको थियो, दुश्मनलाई भूत चढाउने मन्त्र दिनु गुरुजी अथवा भनिदिनु गुरुजी भनेर मलाई कमेन्ट गर्नुभएको थियो। आज उहाँकै कमेन्टमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु, यो भिडियो लिएर आएको छु तपाईँहरूमा। भिडियोलाई सुरुदेखि अन्तिमसम्म कहीँ कतै स्किप नगरिकन नकाटिकन हेरिदिनु होला र हेरेर लाइक गर्न नबिर्सनु होला भनेर तपाईँहरूमाझ मैले पुनः बिन्ती बिसाउँदछु। भक्त सज्जनवृन्द, आउनुहोस् अब यो विषयमा रहेर हामी छलफल गरौँ। दुश्मन कस्तोलाई भन्ने, कुन अवस्थामा हामीले यो मन्त्रको प्रयोग गर्ने त हो? सामान्य साँध सँधियारको लागि झगडा भयो, पानी पँधेरामा झगडा भयो, कहीँ कतै तपाईँको चाहिँ लेनदेनको विषयमा झगडा भयो, कहीँ कतै तपाईँको एक मुठी घाँस काटेको विषयमा झगडा भयो, दाउराको विषयमा झगडा भयो, गाईबस्तु फुस्केर गएर कसैको केही बाली नाली खायो त्यो विषयमा झगडा भयो, बच्चाहरू गएर झगडा गरे, बच्चाहरू बाजे त्यो विषयमा झगडा भयो भने सामान्य झगडामा तपाईँले झट्टै दिमागमा रिस उठिहाल्यो, यसलाई म सिधै दिन पाए हुन्थ्यो भन्ने तपाईँलाई त्यो भएको अवस्थामा पनि तपाईँलाई यदि मनमा असाध्यै रिस छ, कुनै व्यक्तिसँग तपाईँलाई असाध्यै रिस छ, यसलाई पख भन्ने तपाईँको मनमा प्रतिशोधको भावना छ भने त्यो अवस्थामा भने तपाईँले यो मन्त्रको प्रयोग नगर्नुहोला। यो असाध्यै प्रभावशाली मन्त्र रहेको छ, यसले छिटोभन्दा छिटो आफ्नो प्रभाव देखाउनेछ। त्यसकारणले मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेको छु, मन्त्र प्रयोग गर्दाखेरि, मन्त्र सिद्ध गर्दाखेरि आसनमा बसेर गर्नुहोला। मन्त्र सिद्ध गर्ने आसन हुन्छ, त्यो आसनमा बस्नुभन्दा पहिले तपाईँले मन्त्र उच्चारण गरेर आसनमा बस्ने मन्त्र उच्चारण गरेर बसेर बस्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ, छिटोभन्दा छिटो मन्त्र सिद्ध हुनेछ। त्यस कारणले यो मन्त्र सिद्ध गर्ने क्रममा पनि तपाईँले सबैभन्दा पहिला आफ्नो तीनवटा देवतालाई सम्झिनुहोला, कुल देवता, प्रीति देवता र इष्ट देवता। यी तीनवटा देवताको स्मरण गर्नुहोला सबैभन्दा पहिला। र मैले स्क्रिनमा त्यो मन्त्र दिनेछु, त्यहाँबाट लिएर यसलाई पवित्र भएर तपाईँले यो मन्त्र त्यहाँबाट टिप्नुहोला र पवित्र भएर यो मन्त्रको जाप गर्नुहोला। भक्त सज्जनवृन्द, मैले दुश्मनको कुरा गरेँ। यदि तपाईँलाई कुनै तपाईँको दुश्मनले उठीबास लाउन खोजेको छ, तपाईँलाई टिक्न खान दिएको छैन, तपाईँलाई गरी खान दिएको छैन, तपाईँले जति सम्झाउँदा पनि तपाईँलाई उसले उठीबास लगाउँछ, तपाईँलाई सदैव दुःख दिइरहन्छ, मुद्दा मामला मुकदमा हरेक कुराहरू झै झगडादेखि सबै कुराहरूले तपाईँलाई आक्रान्त बनाएको छ, टिकी खान दिएको छैन, मलाई यसो नगर भन्दा पनि उसले टेरेको छैन, तपाईँले पटक पटक सम्झाउँदा बुझाउँदा पनि तपाईँलाई उसले उठी बास लाउँछ, तपाईँलाई मार्न समेत पछि हट्दैन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो जिउको सुरक्षा गर्नको निमित्त अथवा सो दुश्मनलाई तपाईँले सो दुश्मनलाई चाहिँ कमजोर गर्नको लागि, सो दुश्मनलाई आफ्नो ठाउँबाट हटाउनको लागि मात्र यो मन्त्रको प्रयोग गर्नुहोला। यो अत्यन्तै शीघ्र मन्त्र छ, यो अत्यन्तै प्रभावशाली मन्त्र छ। यदि तपाईँले सामान्य झैझगडा पनि तपाईँले आफ्नो मनमा रिस उठेर मेरो दुश्मन मेरो शत्रु पख तँलाई भनेर प्रतिशोधको भावनाले तपाईँले आफ्नो रिसले यो कुनै पनि व्यक्तिलाई यो मन्त्र तपाईँले आफूलाई रिस उठेको व्यक्तिलाई, तपाईँलाई रिस उठ्यो भन्दैमा कुनै पनि व्यक्तिलाई तपाईँले यो मन्त्र प्रयोग गरिदिनु भयो भने यसको नतिजा उसलाई होइन तपाईँलाई फर्किनेछ। यो 100% हो। सामान्य झैझगडामा, सामान्य कुराहरूमा, थोर बहुत कुराहरूमा तपाईँले यो मन्त्रको प्रयोग नगर्नुहोला। भक्त सज्जनवृन्द, यदि तपाईँले कोही कसैलाई दुश्मन ठानेर यो मन्त्रको प्रयोग उसलाई गराइदिनु भयो यदि भने सो मन्त्रको प्रभाव उसलाई नलागिकन तपाईँलाई फर्केर उल्टो तपाईँलाई यो मन्त्रले हानि नोक्सानी पुर्याउनेछ, उल्टो तपाईँले यो मन्त्रले नकारात्मक असर गर्नेछ। त्यसकारणले यसको जवाफदेही तपाईँ आफै हुनुपर्छ। त्यसकारणले तपाईँले सामान्य अवस्थामा यो मन्त्रको प्रयोग नगर्नुहोला। यो त्यस्तो किसिमको साबर मन्त्र हो जुन मुस्लिम समुदायले प्रयोग गर्ने साबर मन्त्र हो। भक्त सज्जनवृन्द, त्यस कारणले म तपाईँलाई मन्त्र दिन्छु, यसको सिद्धि गर्ने विधि बताइदिन्छु, यसको प्रयोग गर्ने विधि बताइदिन्छु। तर तपाईँले यो मन्त्रलाई सामान्य किसिमको भनाबैरीको रूपमा भएकै शत्रुतालाई, दुश्मनलाई प्रयोग नगर्नुहोला, जसको असर उसलाई होइन तपाईँलाई पर्नेछ। यदि तपाईँलाई जिउबान्ने मन्त्र छैन, तपाईँले यो मन्त्र प्रयोग गर्नुभयो, शैतान चढाइदिनु भयो, शैतान चढाउने तन्त्रविधि पनि हुन्छ, मन्त्र मात्र नभइकन शैतान चढाइदिनु भयो, भूत चढाइदिनु भयो, तपाईँलाई रिस परेको मान्छे अथवा तपाईँको दुश्मनलाई यो मन्त्रको प्रयोग गरेर तपाईँले शैतान चढाइदिनु भयो, भूत चढाइदिनु भयो, तपाईँले जिउबान्ने मन्त्र छ भने मात्रै यो मन्त्रको काम गर्नुहोला। यदि छैन भने यो मन्त्रको प्रयोग नगर्नुहोला। तपाईँले उसलाई चढाइदिनु भयो तर उसले कुनै धामी झाँक्री कहाँ गएर हेरखोज गराउँदाखेरि त्यो मन्त्र उल्टो तपाईँलाई अपस गराइदियो भने तपाईँको ज्यान जान्छ। त्यस कारणले तपाईँलाई कसैले यो मन्त्र फर्काउँदै गर्दा, कसैले बाण चलाउँदै गर्दाखेरि बाण अपस गर्ने मन्त्र छैन, बाण रोक्ने मन्त्र छैन भने यो मन्त्रको तपाईँले प्रयोग नगर्नुहोला। भक्त सज्जनवृन्द, यदि सामान्य भनाबैरीको रूपमा भएको कुरालाई लिएर दुश्मन नसम्झिनुहोला, शत्रु नठान्नुहोला। त्यस कारणले म यो मन्त्र तपाईँलाई दिनेछु। सो मन्त्र तपाईँले कस्तो व्यक्तिले प्रयोग गर्ने भन्दा तपाईँले उठीबासै लगाउने, तपाईँको घर खेतै खाइदिने, बारी कब्जा गर्ने, घर कब्जा गर्ने, घर भत्काइदिने, हरेक मुद्दा मामिला झै झमेला गर्ने व्यक्तिको उप मात्र यो मन्त्रको प्रयोग गर्नुहोला, अन्यथा यो मन्त्रको प्रयोग नगर्नुहोला। विशेष गरी शुभम मगरजीलाई म आग्रह गर्छु, तपाईँले कस्तो किसिमको मान्छे अवस्थामा दुश्मन ठान्ने, शत्रु ठान्ने त्यो त बुझिसक्नु भएको छ। त्यस कारणले यदि तपाईँलाई मैले चाहेको हुनाले मैले मन्त्र तपाईँलाई दिएको छु, यो भिडियोमा मन्त्र बताइदिनेछु। तपाईँले यो मन्त्र तपाईँ अरू जो कसैले पनि यो मन्त्रलाई सामान्य नसम्झिनुहोला। यो अत्यन्तै प्रभावशाली र यसले शीघ्र काम गर्ने मन्त्र हो, यो साबर मन्त्र हो। त्यस कारणले यो मन्त्रलाई तपाईँले ध्यान दिएर यसलाई बुझेर मात्रै मन्त्र चलाउनुहोला। मन्त्र यस प्रकार रहेको छ। अल्प गुरु अल्प रमहान, अमुकी छाती चढ शैतान, अमुकी छाती नचढे तो महाबैन की सेज पे पग धरे, अलिकि दुहाई अलिकि दुहाई अलिकि दुहाई। र धेरै साथीहरूले गुरु हामीले कमेन्ट गरेको रिप्लाई गर्नु भएन भन्नुभएको छ। कसैले साथी मैले गरेको कमेन्टको रिप्लाई गर्नु भएन भन्नुभएको छ। तपाईँहरूले कमेन्ट गर्नुभएको ठाउँमा हेर्नुहोला, मैले रिप्लाई गरेको छु। तपाईँलाई मैले के भन्छु भने सबभन्दा पहिला तपाईँहरूले मेरो वाट्सएप लिङ्कमा गएर चाहिँ मलाई मेसेज गर्नुहोला, किनभने तपाईँहरूको मनमा भएको जिज्ञासालाई म वाट्सएपबाट मेटाइदिनेछु। यो भयो मन्त्र। यो मन्त्रलाई कसरी प्रयोग गर्ने र कसरी सिद्ध गर्ने त? त्यस कारणले मन्त्रमा तपाईँले सुनिसक्नुभयो, दुई ठाउँमा अमुकको जग्गा नाम आएको, अमुक भनेको छु मैले, अमुककै छाती चढ शैतान, अमुककै छाती नचढे त भनेको छु नि मैले। हो, अमुक भनेको ठाउँमा तपाईँले तपाईँको दुश्मनको अथवा शत्रुको नाम भन्नुहोला, जोड्नुहोला। त्यस पछाडि तपाईँले यो मन्त्रलाई यो तरिकाबाट सिद्ध गर्नुहोला। जुन मन्त्रलाई तपाईँले शुक्रबारको 12 बजे रातमा शुक्रबारको दिन रातको 12 बजेबाट 3 बजेभित्रमा 3 घन्टाभित्रमा तपाईँले यो मन्त्रलाई 17,000 जप गर्नुपर्ने हुन्छ। रुद्राक्षको मालामा 17,000 जप गर्नुपर्ने हुन्छ। तपाईँले यो मन्त्रलाई घरमा बसेर जप गर्न मिल्दैन, अथवा तपाईँलाई यो निर्जन स्थान चाहिन्छ, एकान्त स्थान चाहिन्छ, खुल्ला ठाउँ अथवा कतै तपाईँले त्यो ठाउँमा यस्तो ठाउँ छान्नुहोस् जुन ठाउँमा तपाईँले कोही नआउने कोही नजाने ठाउँ छान्नुहोला र त्यो ठाउँमा तपाईँले रातको 12 बजेबाट 3 बजेसम्म। त्यस कारणले मैले तपाईँले यो मन्त्र असाध्यै प्रभावकारी मन्त्र रहेको छ, यो असाध्यै प्रचण्ड मन्त्र रहेको छ भनेको छु। कोही पनि नजाने एकान्त स्थान जुन निर्जन ठाउँ छान्नुहोला, सुनसान ठाउँ छान्नुहोला, त्यो ठाउँमा कोही नजानेको ठाउँ छान्नुहोला, केही नआउने ठाउँ छान्नुहोला, त्यस्तो ठाउँ छान्नुहोला र तपाईँ रातको 12 बजे शुक्रबारको दिनको रातको शुक्रबारको दिनमा रातको 12 बजेको समयमा रातको 12 बजेबाट 3 बजेभित्रमा 3 घन्टाभित्रमा तपाईँले यो मन्त्रकोलाई 17,000 पटक उच्चारण गरिसक्नुपर्ने हुन्छ रुद्राक्षको मालामा। सो गर्नुभन्दा पहिला तपाईँले यसलाई त्यसरी उच्चारण गर्नको लागि, सिद्ध गर्नको लागि सबैभन्दा पहिला तपाईँले एउटा माटोको दियो खोज्नुहोला। माटोको दियो भएन छैन भने तामाकै पालो भनी हुन्छ, दियो भनी हुन्छ। त्यसलाई तपाईँले सकेसम्म रुईको अथवा पिउरी भनिन्छ, रुईको बत्ती काट्नुहोला। रुईको बत्तीलाई विशेष गरी तपाईँले रुईको बत्ती काट्नुहोला। त्यो बत्ती तिलको तेलमा बाल्नुहोला। सकेसम्म माटोकै दियो खोजेर रुईको बत्ती काटेर तिलको तेलमा त्यो बत्ती बाल्नुहोला। रातको 12 बजे तपाईँ जुन साधना गर्दै हुनुहुन्छ, जुन मन्त्रको साधना गर्दै हुनुहुन्छ, तिलको तेलमा त्यो बत्ती बाल्नुहोला। बत्तीलाई उत्तरतर्फ फर्काउनुहोला र तपाईँ भने दक्षिणतर्फ मुख फर्काएर बस्नुहोला। सो बस्ने ठाउँ कस्तो हुनुपर्छ भने तपाईँले त्यो गर्नुभन्दा पहिला त्यो आफू बस्ने ठाउँलाई एउटा पहेँलो माटोले चौकिल्ला बनाउनु होला। त्यसलाई गोलो घेरा बनाउनु होला अथवा चारपाटी बनाउनु होला। त्यसलाई तपाईँले गोलो घेरा बनाउन पनि सक्नुहुन्छ अथवा चौकिल्ला बनाउन सक्नुहुन्छ, चारपाटी बनाउन पनि सक्नुहुन्छ। सो अवस्थामा त्यो चारपाटी बनाएको भरि अथवा गोलो घेरा बनाएको भरिमा पुरै पहेँलो माटो हुनुपर्छ। त्यो पहेँलो माटोको त्यसरी बनाइसके पछाडि त्यसमा तपाईँले सबैभन्दा पहिला बत्ती बाल्नुहोला। तपाईँ आफू पनि शुद्ध हुनुहोला, पवित्र हुनुहोला। त्यस पछाडि त्यो बत्ती बालिसके पछाडि बत्तीलाई उत्तरतर्फ फर्काउनुहोला अनि तपाईँ दक्षिणपट्टि फर्केर रुद्राक्षको मालामा यो मन्त्र जप्नुहोला, जुन मैले तपाईँलाई अघि बताइसकेको छु, स्क्रिनमा पनि देखाएको छु, त्यो मन्त्र जप्नुहोला। सो मन्त्र जप्न त्यो ठाउँमा, निर्जन वन ठाउँमा, एकान्त ठाउँमा, सुनसान ठाउँमा तपाईँ बस्दै गर्दाखेरि तपाईँलाई धेरै कुराको डर हुन्छ। त्यस कारणले तपाईँलाई जीववाणी मन्त्र आवश्यक पर्यो। सबभन्दा पहिला तपाईँलाई जीववाणी मन्त्रको आवश्यक पर्छ र त्यसपछि त्यो किलन गर्ने मन्त्रको आवश्यक पर्छ। तपाईँ बसेको ठाउँ घेरा लाउने अथवा त्यसलाई घेराबन्द गर्ने, आसन घेर्ने मन्त्र, आसन किलन गर्ने मन्त्र चाहिन्छ। यो दुई तिनवटा मन्त्र तपाईँलाई चाहिन्छ। एउटा जीववाणी मन्त्र तपाईँलाई अनिवार्य चाहियो, दोस्रो किलन मन्त्र चाहियो। किलन मन्त्र यदि छैन भने दिशाबन्धन गर्ने मन्त्र चाहियो। चारै दिशा बाँध्नु पर्यो, आठै दिशा बाँध्नु पर्यो, दसैँ दिशा बाँध्नु पर्यो। त्यस कारणले यावत किसिमका मन्त्रहरू तपाईँको साथमा हुनु जरुरी छ। यी मन्त्रहरूको साथ तपाईँले आफ्नो जिउको सुरक्षा गरेर, आसन किलन गरेर त्यस पछाडि मात्र तपाईँले यो मन्त्रलाई दक्षिण आफ्नो मुख फर्काएर उत्तर बत्ती बालेर, दियो बालेर, दियोलाई उत्तर फर्काएर यो मन्त्रको 12 बजे शुक्रबारको दिन रातको 12 बजेबाट 3 बजेभित्रमा 3 घन्टा हुन्छ। 12 बजेदेखि सुरु गरेर 3 बजेसम्म रुद्राक्षको मालामा यो मन्त्रलाई तपाईँले 17,000 पटक जाप गर्नुपर्ने हुन्छ। त्यो जप गर्दै गर्दाखेरि तपाईँले अमुकको ठाउँमा तपाईँलाई दुःख दिने शत्रुको नाम उच्चारण गर्नुहोला, जसले गर्दा तपाईँको शत्रु 17,000 तपाईँले त्यो गनेर रुद्राक्षको मालामा 17,000 जप गरेर नपुर्याउँदैमा तपाईँको शत्रु दुखी हुन थाल्छ। तपाईँको शत्रुले यो मन्त्रले भूत चढ्न थाल्छ, शैतान चढ्न थाल्छ, उसलाई दुःख दिन थाल्छ।
यो असाध्यै प्रचण्ड मन्त्र रहेको छ। तपाईँले यसलाई बिना कारणमा चाहिँ यसलाई प्रयोग नगर्नुहोला। सामान्य भएन भनाबैरी भएको अवस्थामा, सामान्य झैझगडाको बारेमा, सास हतियारको बारेमा, कुलबहिनीको बारेमा, कुनै घाँस दाउराको बारेमा, वस्तुभाउको बारेमा, बच्चा बच्चीको बारेमा झगडा परेको छ भने त्यो अवस्थामा यो मन्त्रको प्रयोग नगर्नुहोला र यसलाई तपाईँले ख्याल नसम्झिनुहोला। यो असाध्यै खतरनाक मन्त्र रहेको कारणबाट यो मन्त्रलाई तपाईँले ख्याल नसम्झिनुहोला। साथीहरू, तपाईँहरूले नै कमेन्ट गर्नुभएको विषयमा आधारित रहेर तपाईँहरूलाई आवश्यक भएको तपाईँहरूको मनको जिज्ञासालाई मेटाउने जमर्को गरेर हजुरहरूले नै गर्नुभएको कमेन्टलाई मध्यनजर गरेर मैले यो भिडियो बनाएको छु। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भक्त सज्जनवृन्द, आफ्नो भनाइलाई कमेन्ट बक्समा जस्ताको तस्तै लेख्नुहोला। तपाईँको मनमा अझै कुनै जिज्ञासा छ यदि भने सो विषयमा पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। र तपाईँलाई तन्त्र, तपाईँलाई यो सम्बन्धी मन्त्र सिक्नु छ, मन्त्र चाहिएको छ भने तपाईँले मेरो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अपोइन्टमेन्टको लागि वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो भनाइ मेन्सन गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।